अब के छ भने है, अस्ति भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ, कस्तो मान्छेलाई भोट हालियो र के के गर्यो भन्ने चिज पनि मूल्याङ्कन पनि गर्नुहोस् है।
म भगवान्सँग कामना गर्छु, भगवान् हामीलाई त्यही दिन जस्तो सजाय दिनुहुन्छ दिनुहोस्, हामीलाई यो धरतीमा नराखिदिनुहोस्। यो धरतीमा जन्मेपछि, यो माटोमा जन्मेपछि राम्रो काम गर्नुपर्छ, असल काम गर्नुपर्छ। हामी कुनै चाड भन्दैनौँ यो अवधिमा र हामीलाई चुनाव पनि भन्दैनौँ कि यो काम पहिला हाम्रो सबै चिज यही नै हो। आइरहेका पनि छन्, नआएको होइन, ठुला ठुला पार्टीबाट पनि अफर आएको हो। दिनदुखीको सेवा गर्दा जुन आनन्द मिल्छ, जुन स्याबासी मिल्छ र जुन समाजसेवाभित्र जुन आनन्द छ त्यो अरू क्षेत्रमा छैन। यो 3 वर्षको अवधिमा शारीरिक हिसाबमा भन्नुहुन्छ भने यति धेरै कष्टकर जीवन बिताएको होला मैले, किनभने भारी बोकेको जुन चिज यथार्थ थियो, कुनै बनावटी देखावटी र मन त्यो मैले मनदेखि गरेको काम हो। चोटपटक कैयौँ चोटपटकहरू छन्, शरीरमा धेरै चोटहरू छन्, दिमागमा कैयौँ चोटहरू छन्, मसँग त्यस्ता चिजहरू छन् जुन चिज म व्यक्त गर्दिनँ।
यो के भएको, यो हातमा काटेको रहेछ?
यो चाहिँ प्रत्यक्ष मेरो आँखा अगाडि पेलिरह्यो, मलाई अयाया भनिरहेँ, मलाई दुखी रह्यो। श्रीमानले श्रीमतीलाई गाली गरेर, श्रीमतीले श्रीमानलाई गाली गरेर हाम्रो पेसा चलिरहेको थियो। मैले तँलाई च्याखुरी भन्थेँ, उसले तँलाई लफङ्गो भन्थिन्, मजाले दर्शकले रुचाइदिनु भएको थियो।
पहिला पनि ठोकेकै हो, अहिले पनि ठोक्यो, के का लागि ठोकियो चाहिँ कन्फ्युजन नहोस् है। देशको भविष्यका लागि गडेममा यसलाई चाहिँ दिँदा ठिक हुन्छ, यो पार्टीलाई दिँदा ठिक हुन्छ। खत्रे दिएँ क्या हो, बेलैमा धेरै पढेको भएर पनि खत्रे हाल, त्यस्तो विद्वान हो धुर्मुसे ढाका।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। तपाईँ हेर्दै हुनुहुन्छ मिडिया एनपी अनलाइन टिभी अनि तपाईँको साथमा म अनिल पङ्गेन उपस्थित रहेको छु। र अहिले मसँग यहाँ उपस्थित हुनुहुन्छ सामाजिक अभियन्ता हुनुहुन्छ। हामी प्राय मन्दिरमा जाने गर्छौँ विभिन्न कुराहरू माग्नको लागि र उहाँ अहिले ठाउँहरूमा जानुभएको छ, दुःख पाएका ठाउँहरूमा जानुभएको छ दिनको लागि, भगवान स्वरूप हुनुभएको छ नेपाली जनताहरूको लागि। सीताराम कटेल धुर्मुस हुनुहुन्छ यहाँ। स्वागत छ तपाईँलाई दाइ।
धन्यवाद, नमस्ते।
हुन त चुनावी माहौल लागिरहेको छ, नेताहरूले यति धेरै विश्वास दिलाउनको लागि गइरहनु भएको छ होइन, त्यहाँ के अरे भैँसी दुनी, गाई दुनीदेखि लिएर विभिन्न घाँसहरू काटिदिने, त्यसपछि धानहरू काटिदिने, विभिन्न कुराहरू गरिरहनु भएको छ। तर त्यो विश्वास सायद पैसामा बिक्छ होला, केही कुराहरूको लागि चाहिँ भोट दिनको लागि चाहिँ त्यो बिक्ने कुराहरू होला। तर तपाईँको जुन नेपाली जनतामा यो किसिमको विश्वास अहिले छ, कायम छ, मजबुत भइरहेको छ, यो चुनावी माहौल र तपाईँको विश्वासलाई अलिकति दाँचौँ न, कस्तो किसिमको विश्वास हो दाइ यो?
म चाहिँ विशेष गरी मानवीय धर्म निर्वाह गरिरहेको छु होइन। यो धरतीमा जन्मेपछि, यो माटोमा जन्मेपछि राम्रो काम गर्नुपर्छ, असल काम गर्नुपर्छ। चाहे जुनसुकै पेसा क्षेत्रमा भए पनि आफ्नो पेसाप्रति, आफ्नो क्षेत्रप्रति चाहिँ एकदम अनेस्ट हुनुपर्छ। आफ्नो जिम्मेवारी चाहिँ यो नेपाल आमालाई चाहिँ कसरी चाहिँ राम्रो बनाउन सकिन्छ, कसरी सुखी बनाउन सकिन्छ, त्यसरी अगाडि बढ्नुपर्छ भन्ने मेरा सोचाइहरू हुन्। यी सोचाइहरू फेरि अहिले चाहिँ 3 वर्ष यतादेखि सामाजिक काम गरिरहँदा आएका पनि होइनन्। म पहिलेदेखि नै त्यही सोचाइको मान्छे थिएँ कि यो माटोमा जन्मेपछि नेपालमा जन्मियो सबभन्दा ठुलो कुरो, नेपाली हुनुमै सबभन्दा ठुलो गर्वको कुरा हो। र नेपालमा जन्मिसकेपछि एउटा यस्तो ऐतिहासिक काम गर्न सकियोस् कि भोलि भावी सन्ततिले पनि त्यसको अनुसरण गर्न सकुन्। मेरो उद्देश्य, हाम्रो उद्देश्य, विशेष गरी धुर्मुस सुन्तलीको उद्देश्य र धुर्मुस सुन्तली फाउन्डेसनको उद्देश्य नै यही हो। र हामीले मानवीय धर्म निर्वाह गरेका हौँ। र अहिले चुनावी माहौल छ, देशले एउटा निकास पाउँदैछ, स्थिर राजनीति हुँदैछ अथवा स्थायी सरकार बन्नेवाला पनि छ, त्यसले सबै नेपाली आशावादी पनि हुनुपर्छ। तर अब यो चुनावको बेलामा को कसरी चाहिँ बढिरहनु भएको छ भन्नेतिर त्यति धेरै म छैन। म त अहिले मेरो ध्यान र मेरो फोकस नै अहिलेको सन्तपुर बस्ती जो बाढी पीडितका लागि हामी बनाइरहेका छौँ। साउनको 28 गतेदेखि आजका दिनसम्म तिनै बाढी पीडितका लागि हामी निरन्तर हाम्रो धुर्मुस सुन्तली फाउन्डेसन काम गरिरहेको छ। राहतमा, उद्धारमा, त्यसै गरी बालबालिकालाई चाहिँ एउटा शैक्षिक वातावरण सिर्जना गर्ने उद्देश्यमा र अहिले चाहिँ उहाँहरूलाई चाहिँ एउटा स्थायी आवासका लागि काम गरिरहेका छौँ। र मेरो सम्पूर्ण ध्यान अहिले त्यही बस्ती विकास।
अब अहिले गाउँ गाउँमा चाहिँ कस्तो माहौल भइरहेको छ होला भने बाइकमा, गाडीमा कतै झन्डाहरू टाँगेर फरफराउँदै हिँड्ने, हामीले यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने नारा लगाउँदै हिँड्ने। तपाईँ त्यहाँ गएर काम गरिरहनु भएको छ, त्यही माहौलमा हुनुभएको छ होइन, दिनरात खटिरहनु भएको छ। केही डिस्टर्ब गरेको छ त्यो माहौलले? केही छुन्छ कतैबाट?
हाम्रोमा त्यस्तो छोएको छैन, किनभने त्यहाँ चाहिँ एकदम अनुशासन छ भन्ने पनि छ र हामी अब जति पनि काम गर्ने मानिसहरू हुनुहुन्छ त्यहाँ लगभग 250 भन्दा बढी मानिस हामी दैनिक काम गर्छौँ। त्यसमा सबैलाई त्यही शर्त राखेका छौँ, हामी कुनै चाड भन्दैनौँ यो अवधिमा र हामीलाई चुनाव पनि भन्दैनौँ कि यो काम पहिला हाम्रो सबै चिज यही नै हो। त्यसले गर्दाखेरि र अब चुनावका उम्मेदवारहरू जानुहुन्छ, हेर्नुहुन्छ, राम्रो गर्नुभएछ भनेर शुभकामना दिनुहुन्छ, कतिले अनुसरण गर्नुपर्छ यो चिजलाई पनि भनेर तारिफ पनि गर्नुहुन्छ। तर हामी चाहिँ एकरति विचलित नभइकन काम गरिरहेका छौँ र हाम्रो माहौल चाहिँ चुनावतिर भन्दा पनि हाम्रो माहौल बस्ती कसरी कम्प्लिट गर्ने भन्नेतिर छ र सबै हामी जति पनि खटिरहेका छौँ अहिले दिनरातै त्यसैमै केन्द्रित छौँ।
हुन त अहिले यही चुनावकै सन्दर्भमा अलिकति म जोड्न पनि चाहेँ होइन, कलाकारिता क्षेत्रमा जति पनि लाग्नु भएको छ उहाँहरू चुनावको माहौलले उहाँहरूलाई पनि छोएको छ। तपाईँ त अहिलेको सिचुएसनमा यस्तो विश्वासिलो पात्र हुनुभएको छ नेपाली सारा जनताको लागि होइन। अफरहरू आयो होला नि अब विभिन्न पार्टीहरूबाट होइन, आउनु पऱ्यो सीतारामजी, यसरी बढ्नु पऱ्यो, गर्नु पऱ्यो। तपाईँको हरेक वाक्यहरू त्यहाँ विश्वास ट्याङ्गै बस्छ, उहाँहरूको लागि भोट नै हुन्छ एक एक वाक्य नै। अहिलेको लागि कतिको आउँदो रहेछ, कतिको आयो?
आइरहेका पनि छन्, नआएको होइन, ठुला ठुला पार्टीबाट पनि अफर आएको हो। तपाईँको बेला आयो, यही बेलामा हो राष्ट्रको लागि काम गर्ने। अब बस्ती बनाइरहनु भएको छ, समग्र नेपाल बनाउने पाइलातर्फ तपाईँ अब उन्मुख हुन आवश्यक छ। तपाईँ चाहिँ त्यो नेतृत्वतर्फ अगाडि बढ्न आवश्यक छ। त्यो नेतृत्व हामी तपाईँलाई प्रदान गर्छौँ, हाम्रोमा आइदिनुहोस् भनी पनि रहनु भएको छ। तर मैले चाहिँ अहिले त्यो मेरो बेला होइन, त्यो आफै समयले निर्धारण गर्ने चिज हो र म सबै पार्टी, सबै राजनीतिक दललाई सबैलाई सम्मान गर्छु। सबैजना देशको हितका लागि, विकासका लागि, देश बनाउने उद्देश्यका साथ अगाडि बढ्नु भएको छ। त्यसका लागि शुभकामना पनि दिँदै गर्दाखेरि म चाहिँ अहिले मेरो लक्ष्य, मेरो योजना के भन्दाखेरि म दिनदुखीको सेवा गर्दा जुन आनन्द मिल्छ, जुन स्याबासी मिल्छ र जुन समाजसेवाभित्र जुन आनन्द छ त्यो अरू क्षेत्रमा छैन। भोलि सबै नेपाली दाजुभाइ दिदीबहिनीले सबैले होइन धुर्मु सुन्तली आउनुपर्छ, धुर्मु सुन्तलीले चाहिँ देशको नेतृत्व लिनुपर्छ भनेको खण्डमा हामी त्यसतर्फ अगाडि नबढ्ने पनि होइन, किनभने हामीलाई सक्छौँ जस्तो पनि लाग्छ होइन। सबै चिज अब देखियो, समाज बुझियो, राष्ट्रको सबै अवस्थालाई बुझिएको छ। त्यति धेरै पाएको त छैनौँ, तर युवा अवस्थामा जे जे बुझ्न सकिन्थ्यो, जे जे बुझ्नुपर्ने हो त्यो बुझ्दै पनि गएका छौँ, सिक्दै पनि गएका छौँ। तर धेरैतिरबाट त्यस प्रकारका प्रस्ताव आए तापनि अहिले चाहिँ यो बेला होइन। अहिले मानवीय धर्मै निर्वाह गर्ने बेला हो, मानवीय सेवामै जुट्ने बेला हो र ती गरिबको अनुहारमा जुन खुसी आउँछ र जुन उहाँहरूले प्रकट गर्नुहुन्छ, कोही मान्छे जाँदाखेरि अथवा प्रत्यक्ष बस्तीमा जुन खालको चाहिँ भावना प्रकट गर्नुहुन्छ, मसँग कुनै शब्दै छैन क्या। यो 3 वर्षको अवधिमा शारीरिक हिसाबमा भन्नुहुन्छ भने यति धेरै कष्टकर जीवन बिताएको होला मैले, किनभने भारी बोकेको जुन चिज यथार्थ थियो, कुनै बनावटी देखावटी र मन त्यो मैले मनदेखि गरेको काम हो। चोटपटक कैयौँ चोटपटकहरू छन्, शरीरमा धेरै चोटहरू छन्, दिमागमा कैयौँ चोटहरू छन् मसँग, त्यस्ता चिजहरू छन् जुन चिज म व्यक्त गर्दिनँ, किनभने यो देशमा सब चिज सम्भव छ। कोही मान्छेलाई फ्रस्ट्रेसन नहोस्, डिप्रेसन नहोस्, गर्न सकिँदो रहेनछ है भन्ने कुनै पनि चिजहरू नलागुन्, सबै चिज सकिँदो रहेछ। त्यही भएर त धुर्मु सुन्तलीले चाहिँ आँट गरेर बस्ती बनाउन सफल भएका रहेछन् भन्ने हिसाबमा मैले काहीँ पनि सार्वजनिक गर्दिनँ थिएँ। तर अब मैले अहिले यो किन भनिरहेको छु भनेदेखि कि सबैमा सकारात्मक सोचको विकास होस्, कि जो सक्षम छ असक्षमको सेवा गर्नका लागि उहाँहरूका मनहरू फराकिला हुन्। म त्यसरी हेरेको छु र म अहिले चाहिँ कुनै पनि चिजतर्फ चाहिँ उन्मुख नभइकन, प्रभावित नभइकन हिँडेको छु।
अरूबाट प्रभावित हुनुभएको छैन। यो चोटपटकको कुरा ल्याउनु भएको थियो, यहाँ ठ्याक्कै मैले देखिहालेँ, यो के भएको, यो हातमा काटेको रहेछ।
यो चाहिँ यो बस्ती बनाउँदाको चाहिँ होइन, बस्तीबाट काठमाडौँ आउँदाखेरि अस्ति चाहिँ अपरझट चाहिँ एउटा फन्ड रेजिङ कार्यक्रममा तपाईँ स्वयं उपस्थित हुनुपर्छ भनिसकेपछि अनि म काठमाडौँ आएको र म दुईजनै रौतहटमा थियौँ, श्रीमान श्रीमती आयो, प्लेनमा आयो सिमराबाट अपरझट आउनुपर्ने भएको कारणले अनि एयरपोर्टबाट चाहिँ गाडीमा चढ्यो अनि त्यो सेन्सरवाला ढोका रहेछ अटोमेटिक खोल्ने, ढोकामा चाहिँ सट्टै मेरो हात गयो, औँला गयो अनि त्यो ढोका चाहिँ अब त्यो पुरै नखुलिन्जेलसम्म रोकिँदो रहेछ। यहाँदेखि यहाँसम्म पुरै पेलिदियो, पुरै थिलोपिथिलो नै हुने गरी पेलिदियो। अब त्यसै हो, त्यही हो यो खास चाहिँ।
यस्तो पीडा त कति भयो होला त्यहाँ त?
यो त धेरै, अब यो चाहिँ सामान्य हो। यो चाहिँ प्रत्यक्ष मेरो आँखा अगाडि पेलिरह्यो, मलाई अयाया भनिरहेँ, मलाई दुखी रह्यो। तर अब योभन्दा बढी दुखाइका पीडाहरू धेरै छन्।
पक्कै पनि प्राय नेपालमा अथवा चाहिँ कुनै पनि ठाउँमा चाहिँ देश रूपान्तरणको लागि राजनीति भनेको मेरुदण्ड हो। देशको जनताहरूलाई चाहिँ विश्वास दिलाउनको लागि राजनीति मात्र एउटा सक्षम चिज हो भन्ने कुरा गरिरहेको अवस्था। नेपालमा राजनीतिको अझै पनि त्यो स्थिरता छैन, तर तपाईँहरू यस हिसाबबाट प्रकट भइरहनु भएको छ, नेपाली जनताहरूमा विश्वास त्यो किसिमको आइरहेको छ। अब यो राजनीतिमा हुन त डेफिनेटली पनि रूपान्तरणको लागि एउटा मेरुदण्ड हो नै राजनीति, त्यसमा फर्किनको लागि चाहिँ लगभग यति समय लाग्छ होला त्यहाँ जानको लागि भन्ने केही यस्तो आकलनहरू छ?
यो सबै समयले बताउने कुरा हो। हामीसँग यो सामाजिक काम गर्नका लागि पनि कुनै योजनै थिएन। कलाकारिता आनन्दले गरिरहेका थियौँ। श्रीमानले श्रीमतीलाई गाली गरेर, श्रीमतीले श्रीमानलाई गाली गरेर हाम्रो पेसा चलिरहेको थियो। मैले तँलाई च्याखुरी भन्थेँ, उसले तँलाई लफङ्गो भन्थिन्। मजाले दर्शकले रुचाइदिनु भएको थियो। देशमा 81 भुइँचालो गयो। भुइँचालो पश्चात चाहिँ एकीकृत बस्ती विकास गरौँला भन्ने सोच पनि थिएन। मनमा के आयो भन्दाखेरि देश विकासको सबैभन्दा छिटो प्रक्रिया एकीकृत बस्ती विकास हो, जुन हाम्रो देशका लागि अत्यावश्यक छ। र भुइँचालोले विनाश त भयो, विकासको मूल फुटाउने निकै ठुलो अवसर दिएको। यसलाई सही ढङ्गले मूल्याङ्कन गर्दै अथवा यसलाई यही बेला हो देश बनाउने भन्ने लागेर हामी एकीकृत बस्ती विकास गर्दै अगाडि बढ्यौँ। अब यो राजनीति नै हो, यहाँले भने जस्तो मेरुदण्ड राजनीतिमै केन्द्रित हो। देश बनाउने भनेको राजनीतिले नै हो, पोलिटिसियनहरूले नै हो। तर अब मात्रै के भन्दाखेरि अब हामी अहिले एउटा बस्ती विकास गर्दै अगाडि बढेका छौँ र हामीमा अहिले तत्काल कुनै त्यस्ता विचारहरू पनि आएका छैनन्। हामी त सही विचार भएका राजनीतिक दलहरूलाई सपोर्ट गर्छौँ, उम्मेदवारहरूलाई पनि सपोर्ट गर्छौँ। यहाँ त यो पार्टी ऊ पार्टी भन्दा पनि देशको नेतृत्व गर्न सक्ने मान्छेलाई सपोर्ट गर्न आवश्यक छ। योबाट चाहिँ देशको भविष्य छ है, यो मान्छेले चाहिँ देश बनाउन सक्छ है भनेर मूल्याङ्कन यदि गरिएन भनेदेखि देश पनि कहिल्यै बन्दैन। यदि बन्थ्यो भने त तपाईँ कल्पना गर्नुहोस्, देशमा यति धेरै राजनीतिक पार्टीहरू छन्, सबैको उद्देश्य, सबैको घोषणापत्र र अवधारणा पत्रमा लेखिएको छ देशै बनाउने, देशको विकास गर्ने नै भनेको छ। आजसम्म किन देश बनेन त? यत्र सरकारहरू परिवर्तन भए, सरकार किन बन्छ भन्दाखेरि देश बनाउनकै लागि बन्छ, किन देश बनेन त? मात्र के भन्दा देशलाई असल नेतृत्वको खाँचो छ र त्यो असल नेतृत्व यो पालिको चुनावले चुन्न आवश्यक छ, असल व्यक्तिहरू चुन्न आवश्यक छ र हाम्रा अभियानले पनि धेरै प्रभाव पार्न सक्छ जस्तो लाग्छ। किनभने नेताज्यूहरूको र हाम्रो उद्देश्य लगभग लगभग उस्तै के हो भन्दाखेरि समाज एक ढिक्का गरौँ, समाजका दुखीहरूलाई समान्तर हैसियत बनाऊ अथवा समान बनाऊ, को गरिब को धनी सबैलाई समान बनाऊ भन्ने उद्देश्य भएको कारणले अब चाहिँ धेरैले सोच्नु पनि हुन्छ होला, मनन पनि गर्नुभएको छ, हामीलाई आशीर्वाद पनि दिनुभएको छ। अब विशेष गरी सरकारले हाम्रा हरेक परियोजनालाई सपोर्ट पनि गरेको छ, कर छुटदेखि लिएर बस्ती विकासलाई स्वीकृतिदेखि लिएर सबै चिज। त्यसले गर्दाखेरि अब यो पोलिटिक्समा चाहिँ अब अहिले कुनै सोचाइ छैन, तर नीति योजना बनाउने ठाउँमा नपुगी देश चाहिँ बन्दैन पनि, त्यति चाहिँ थाहा छ।
पक्कै पनि यो समाज रूपान्तरणको लागि अहिले त्यही ठाउँमा पुगेर गरिरहनु भएको छ। पहिला कलाकारिताबाट गर्नुहुन्थ्यो होइन, विभिन्न सटायरहरू हान्नुहुन्थ्यो, नेताहरूलाई सटायरहरू हान्नुहुन्थ्यो, विभिन्न प्रक्रियाहरू गर्नुहुन्थ्यो। अहिले यही माहौलमा नेताहरू जो अहिले गाउँ गाउँमा जानुभएको छ भोट माग्दै अथवा उहाँहरूले जित्नुहुन्छ गर्नुहुन्छ, केही भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ धुर्मुसै भनेर, सीताराम कटेल भन्दा पनि धुर्मुस भनेर, धेरै भयो धुर्मुसको आवाज नसुने पनि हामीले।
अब के छ भने है, अस्ति भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ, कस्तो मान्छेलाई भोट हालियो र के के गर्यो भन्ने चिज पनि मूल्याङ्कन पनि गर्नुहोस् है। कति धेरै प्रतिबद्धता लिएर तपाईँहरूका ठाउँमा गयो होला, यस्तो गरिदिन्छौँ उस्तो गरिदिन्छौँ, बाटो बनाउँछौँ, बिजुली ल्याइदिन्छौँ, पानी ल्याइदिन्छौँ पनि भन्यो होला। जुन स्थानीय तहको निर्वाचन सम्पन्न भएको पनि धेरै समय हुन लागिसक्यो, रिजल्ट कहाँ कहाँ कस्तो आयो भन्ने कुरो पनि मूल्याङ्कन गर्नु जरुरी छ। अब यो प्रदेश र यो प्रतिनिधि सभामा पनि फेरि विचार गरिएन भने पहिला पनि ठोकेकै हो, अहिले पनि ठोक्यो, के का लागि ठोकियो चाहिँ कन्फ्युजन नहोस् है। देशको भविष्यका लागि गडेममा यसलाई चाहिँ दिँदा ठिक हुन्छ, यो पार्टीलाई दिँदा ठिक हुन्छ। र विशेष गरी युवा वर्गको प्रतिनिधित्व गर्दै जो जो उठ्नु भएको छ, जोस हिम्मत भएकाहरूलाई अलि प्रायोरिटीमा राखिदिनुहोस् है। म पनि युवा भएकै कारणले यो अपिल गर्न चाहेँ। सोचेर मनन गरेर हाम्रालाई होइन राम्रालाई मतदान गर्नुहोस्, यही अनुरोध गर्न चाहन्छु। खत्रे दिएँ क्या हो, बेलैमा धेरै पढेको भएर पनि खत्रे हाल कति पढ्यो आफै कन्फ्युज छु। बेलुका 8 बजेदेखि किताबको पानो पल्टाएर पढेको पढेको गर्ने, 3 बजे उठ्दा पनि त्यही पानो पल्टाएर आउँदो रहेछ। त्यस्तो विद्वान हो धुर्मुसे ढाका।
अब अलि अस्ति राम्रो कार्य गर्नको लागि चाहिँ खुट्टा तान्नेहरू धेरै नै हुन्छन् भन्ने चाहिँ विभिन्न समाचारहरू पनि आए होइन। अब यो चाहिँ यो प्रचारबाजी कुराहरू हो, यस्तो हो उस्तो हो होइन, अलिकति ठग कुराहरू यहाँनिर छ भन्ने कुराहरू पनि निक्लिए। अब अलि अस्ति नै मैले एक ठाउँमा कस्तो सुनेको थिएँ भने यति विधि विश्वास छ कि तपाईँहरूप्रति, यदि धुर्मुस सुन्तलीले गरेको कार्य यदि गलत भइदिएको खण्डमा पछि नेपाल अबको शताब्दीमा पनि बन्दैन। यो वाक्यांशले कस्तो प्रभाव पार्छ तपाईँलाई?
तपाईँको यो वाक्यांशले नै मलाई निकै भावुक पनि बनायो होइन। यति इमान्दारपूर्वक काम गर्दा त केही आरोपहरू हामीले खेप्नु परेको छ, तर केही सामान्य मान्छे जसको सोचाइ नकारात्मक थियो उहाँहरूले टिक्का टिप्पणी गर्नु स्वाभाविकै ठान्छु मैले। यसले त झन् मलाई धेरै ऊर्जा दिन्छ, धेरै हौसला प्रदान गर्छ कि उहाँको दिमागलाई पनि मैले सकारात्मक दिशातर्फ लानु नै मेरो सफलता हुन्छ। त्यो हिसाबमा म चाहिँ यस्ता कुराबाट विचलित चाहिँ हुन्न। तर विचलित नहुँदै गर्दा पनि कोही कोही बेला अलिकति गाह्रो के हुँदो रहेछ भने हामी के का लागि काम गरिरहेछौँ त? हामी हाम्रो मजाले आफ्नो पेसा चलिरहेको थियो, किन हामी चाहिँ गएर दुखी गरिबका छाप्रामा गएर उहाँहरूको वासस्थानका लागि काम गर्दाखेरि किन काम गरिरहेछौँ भन्दा मात्र आत्मसन्तुष्टिका लागि, आनन्द प्राप्तिका लागि, जुन चिजमा जतिको आनन्द केहीमा पनि छैन। र यदि हामीले यो 3 वर्षको अवधिमा जुन प्रकारको ट्रस्ट पाएका छौँ, विश्वास पाएका छौँ, म किटानका साथ भन्न सक्छु कुनै पनि संस्थालाई यति धेरै विश्वास गरिँदैन होला। छोटो अवधिमा खुलेको संस्था, त्यो पनि एउटा कलाकारले बस्ती विकास गर्छु भन्दाखेरि कति विश्वास गर्ने नगर्ने, तथापि देखिने कामहरू गर्दै अगाडि बढ्दाखेरि यस्तो विश्वास गरियो कि त्यसको शब्दै छैन। र हामीले जसरी हामीलाई सहयोग गर्नुभएको छ, यदि त्यो सहयोगको 1 रुपियाँ पनि तलमाथि गरेको चाहिँ थाहा पाइयो अथवा त्यो प्रमाण भेटियो भनेदेखि हामी यो धरतीमा पनि बस्नु नपरोस्। यदि हामीलाई त्यो कुबुद्धि, त्यो नकारात्मक सोच मात्रै आएको दिनमा पनि म भगवान्सँग कामना गर्छु, भगवान् हामीलाई त्यही दिन जस्तो सजाय दिनुहुन्छ दिनुहोस्, हामीलाई यो धरतीमा नराखिदिनुहोस्। किनभने हामी यो धरतीमा जन्मेको, यो माटोमा जन्मेको भनेको राम्रो काम गर्नका लागि हो र एउटा नयाँ चिजको सुरुवात गर्नको हो, संस्कारको विकास गर्नलाई जन्मेका हौँ। सबै नेपालीलाई एक ढिक्का बनाउन जन्मेका हौँ, सबै नेपालीको हैसियत सबैको समान बनाउनलाई जन्मेका हौँ। गरिबको, दुखीको, यो देशमा गरिब भन्ने शब्दै मेटियोस्। देशमा विपद आउँदाखेरि कि विपदको घडीमा एकले अर्कालाई सहयोग गर्ने भावना जसरी अहिले पैदा भएको छ, भोलिका दिनमा विपदमा आउँदाखेरि पनि जो मान्छे आपदमा परेको छ त्यो सक्षमै होस्, त्यो वातावरण सिर्जना गर्नका लागि हामी लागि परेका हौँ। नत्र तपाईँ कल्पना गर्नुहोस्, आज 3 वर्ष पुग्यो, बच्चाले बाबा चिन्दैन। हरेक बाबुआमालाई आफ्नो सन्तान त्यति धेरै प्यारो हुन्छ कि बच्चाले जिब्रो फड्कार्दाखेरि, त्यो तोते बोल्दाखेरि मेरो बाबा अथवा बाबा बाबा मामु मामु भनेर आवाज फड्कार्दाखेरि हरेक बाबाआमाले त्यो शब्द सुन्दा यति खुसी बोध गर्छ कि म यो धरतीमा म बाबा भएको, म मामु भएको सार्थकता फिल गर्छ। तर मेरो बच्चाले आज कुन बेला बाबा भनौँ, कुन बेला मामु भनौँ, मैले नसुनिकन आज चाहिँ 3.5 वर्षको छोरी भइन्, 8 महिनाको छोरी छोडेर कोही श्रीमान श्रीमती राष्ट्रका बालबालिकाको खुसीका लागि हिँडिरहँदाखेरि हामीमा के स्वार्थ छ त? हामीले के देखाउनु छ? कुनै पनि स्वार्थ छैन, एउटै मात्र स्वार्थ छ त, समाज राम्रो होस्, राष्ट्र राम्रो होस्, बस यति।
पक्कै पनि अब अघि कुरा जोडे चाहिँ राम्रो कार्यहरूको अलिअलि खुट्टा तानिन्थ्यो होला, यो अत्याधिक राम्रो कार्य एक्कासी आइदियो नेपालमा होइन, राम्रो हुँदै जान्छ। तपाईँलाई अब केही खुट्टा तान्नेहरू होलान्, तर यति करोडौँ करोडौँ नेपालीहरूले साथ दिइरहनु भएको छ, यो पक्कै पनि राम्रो हुनेछ। र यो कार्य चाहिँ कति प्रतिशत भ्याइयो, कति बाँकी छ, यो कुरा पनि अपडेट के के भएको छ होला?
अहिले चाहिँ हामी यहाँहरू धेरैलाई थाहा भएकै विषय हो। धुर्मुस सुन्तली फाउन्डेसनको चौथो परियोजना एकीकृत नमुना सन्तपुर बस्ती बाढी पीडितका लागि हामी काम गरिरहेका छौँ। साउनको 28 गते जतिखेर अविरल वर्षा भइरहेको थियो त्यही दिनदेखि आजका मितिसम्म तिनै बाढी पीडितका लागि काम गरिरहेको एउटा संस्थाको हिसाबमा हामीलाई यति धेरै विश्वास गर्नुभएको छ। यही विश्वास र यही सहयोग, यही आशीर्वादको कारणले जो स्वदेशमा हुनुहुन्छ, जो विदेशमा दुःख गरिरहनु भएको छ, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली भाषी सबैले हामीलाई एकपछि अर्को यस्तो मजाले चाहिँ हौसाइदिनु पनि भयो। तपाईँहरूले गर्न सक्नुहुन्छ, तपाईँहरू बढ्नुहोस्, हामी छौँ भन्दै क्रमैसँग हरेक प्रोजेक्टमा सपोर्ट पनि गर्नुभयो, साथ पनि दिनुभयो। यहाँहरूकै सपोर्टको कारणले अहिले हामीले लगभग लगभग 6 करोड लागतमा चाहिँ बस्ती विकास गरिरहेका छौँ। असोजको 28 गतेबाट चाहिँ कम्पाउन्ड वालको कामबाट सुरु गरेको हाम्रो परियोजना आजसम्म लगभग 33-34% भन्दा बढी कार्य सम्पन्न भइसकेको छ र सहयोग गरिरहनु भएको छ। र माघको 24 गते हामी कन्फर्म 100% जे बोलेका छौँ त्यो बाचा पुरा गर्नेछौँ, हस्तान्तरण गर्दैछौँ। ती पीडितहरू, ती दुखीहरू जसको मुहारमा पुस्तौँदेखि खुसी खोजिरहेका थिए, मुहारमा हाँसो खोजिरहेका थिए, तर ती पीडितहरूको मुहारमा हाँसो त्यो दिन आउनेछ जुन दिन माघ 24 गते गृह प्रवेश गर्नेछन्। त्यही दिन तपाईँहरूको मन पनि यस्तो ढक्क फुल्नेछ, यति गर्व महसुस गर्नुहुनेछ तपाईँ सहयोगी महानुभावहरूले, मैले यो धरतीमा जन्मेर असल काम गरेँ, मानवीय धर्मका निर्वाह गरेँ। धुर्मुस सुन्तली फाउन्डेसन त मात्र माध्यम हो, हामीले बनाएको हो एकीकृत नमुना सन्तपुर बस्ती, हामीले गरेको हो त्यो मानवीय धर्म भन्ने फिल तपाईँहरूलाई हुनेछ। धन्यवाद।